दर्शकवृन्द, एका बिहानै तिब्बतबाट आएको भीषण बाढीका कारण यति बेला सबैभन्दा ठुलो क्षति रसुवा जिल्लामा परेको छ। त्यसमा पनि रसुवाको टिमुरे बजार, बेत्रावती बजार लगायतका थुप्रै ठाउँमा निकै ठुलो जनधनको क्षति पुगेको छ। यसै सन्दर्भमा हामी त्यहाँबाट स्थानीय प्रभावित क्षेत्रबाट एकजना प्रत्यक्षदर्शीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई नेपाल पुकार.com।
नमस्कार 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 हजुर, नमस्कार।
हजुरको शुभ नाम सर?
मेरो दिलकृष्ण श्रेष्ठ हजुर।
दिलकृष्ण श्रेष्ठजी, कहाँ हुनुहुन्छ तपाईँ अहिले?
श्रेष्ठ म ठ्याक्कै अहिले बेत्रावती बजारमा छु, बेत्रावती बजारभन्दा माथिपट्टि छु। अहिले हामी भागेर जङ्गलतिर बसेका छौँ।
हजुर
सबैजना चाहिँ अहिले बसिया जति चाहिँ सबै जङ्गलतिर छ। अब धेरै तहस नहस हजुर, यहाँ केही पनि छैन। बेत्रावती बजारको नाम निशानै छैन।
हजुर,
यता कचेलटार भन्ने नि छैन, यता शान्ति बजार, यता टिमुरे होइन, अब मैलुङ, स्याप्रुबेसी, त्रिशुली बजार, भैँसे बजार केही छैन हजुर। तहस नहस छ, बगर बनाइदिएछ हजुर, बगर बनाइदिएछ
सबै बाढीले बगर बनाइदियो। अब मलाई यो अहिलेको अवस्था भन्दा पनि अलिकति अगाडिको अवस्था, जति बेला बाढी आयो त्यति बेला तपाईँको नजरले के के देख्यो, कस्तो स्थिति थियो त्यो बताइदिनु न।
हजुर। यो बाढी आउने भन्दा आधा घन्टा अगाडि सम्पर्क भयो, सबैलाई मैले चाहिँ फोनमा घुमाइदिएँ, चाहिँ घुमाउने जति चाहिँ भाग्न सफल भए, नझर्ने जति सबै तरर तर्केको देखेँ सबै होइन हजुर।
हजुर।
जम्मैलाई लगेको आँखै अगाडिबाट देखियो हजुर, देखियो। बीसौँ हजार मान्छे लग्यो हजुर हाम्रो यहाँ बेत्रावती बजार, कचेलटार बजारपट्टिबाट। केही छैन।
भनेपछि हजारौँ मानिसलाई बाढीले बगाएको तपाईँले प्रत्यक्ष देख्नुभयो।
देखियो देखियो हजुर, देखियो। सम्पर्कमा छैन, कति सम्पर्कमा छैन हजुर, छैन।
हजुर। अब अहिले त्यहाँ उद्धारको स्थिति कस्तो छ? अब काठमाडौँबाट हेलिकप्टरहरू उडिसक्यो भनिएको छ।
उद्धारको त अब हेलिकप्टरहरू एउटा दुइटा यहाँ घुमिरहेको थियो हजुर। हामी गएर त्यो त्यहाँ गर्न सक्ने अवस्था नै छैन हजुर।
हजुर
हेलिकप्टरहरू नआइकन त्यहाँ उद्धार जिउँदो छ भने नि उद्धार गर्नलाई हेलिकप्टरै चाहिन्छ हजुर। डोरीबाट ओर्लिएर प्याराग्लाइडिङहरू गरेर होइन।
हजुर,
अब धेरै चाहिँ धनजनको क्षति भएको छ हजुर। मानव क्षति त हजारौँ बीसौँ हजार छ हजुर।
ए
त्यो अब हेलिकप्टर चाहिँ अलिक छिटो छिटो पठाएर हजुर, छिटो छिटो यो बिरामीहरूलाई चाहिँ उद्धार गर्न पाए हुन्थ्यो भन्नेमा हो। हामी त्यहाँ जान सक्ने अवस्था छैन। अब त्यसै गरेर काठमाडौँबाट त्यहाँ हेलिकप्टरहरू आएको देखिन्छ, खै केही चाहिँ यताउता घुमिरहेको मात्रै देखिएछ हजुर।
हजुर, भनेपछि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी अहिले उद्धारका लागि फिल्डमा आइसकेको अवस्था छैन।
यहीँ स्थानीयहरू चाहिँ आइदिएछ, स्थानीय यहीँ चौकी भएको यहीँको भएको चाहिँ आइदिएछ, उता काठमाडौँबाट चाहिँ आइदिएको छैन। हेलिकप्टरहरू आइरहेको छ अहिले, एउटा भर्खर आयो होइन।
हजुर।
अब उनीहरू त्यहाँ चाहिँ खटिया होला, हामी चाहिँ अलिक जङ्गलमाथि छौँ भागेर।
अब तपाईँहरू ज्यान जोगाउनका लागि यति बेला बस्तीबाट माथि हुनुहुन्छ, तपाईँहरूको पनि घर बस्ती बगायो कि सग्लो छ?
म चाहिँ अलिकता माथिपट्टि थियौँ र मेरो घरसम्म चाहिँ आइदिएन। मेरो चाहिँ परिवारको, मेरो त्यहाँ आफन्तहरूको, मेरो चाहिँ शुभचिन्तकहरूको एउटा केही पनि छैन हजुर।
हजुर हजुर, के काम गर्नुहुन्छ त्यहाँ?
म निर्माण व्यवसाय हजुर।
निर्माण व्यवसाय गर्नुहुन्छ है।
हजुर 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 हजुर।
अब अनुमान गर्न त सकिँदैन किनकि त्यो बेत्रावती बजारमा कति घर थियो, त्यसपछि माथि टिमुरेमा कति घर थियो भन्ने केही अनुमान गर्न सकिन्छ सर?
सकिँदैन हजुर, अनुमानै गर्न सकिँदैन हजुर, एउटा केही पनि छैन हजुर।
केही पनि छैन है।
बगर, पुरै बगर बनाइदिएको छु हजुर, बगर छ बगर, केही पनि अनुमान गर्न सकिने अवस्था छैन।
हजुर।
अब पछि यहाँ चाहिँ सुरक्षाकर्मीहरूले निकाल्ला होइन।
हजुर।
अहिले चाहिँ हामीले अनुमान गर्न सक्दैन, हजारौँ मान्छे चाहिँ छैन।
अब तपाईँहरू यति बेला भागेर ज्यान जोगाउने अवस्था, जङ्गलभित्र प्रवेश गरेको अवस्था, यता काठमाडौँमा दैवी प्रकोप उद्धार समितिको आकस्मिक बैठक बसेको छ। प्रधानमन्त्री र गृहमन्त्रीले उद्धारमा कुनै पनि कसर बाँकी नराख्नलाई निर्देशन दिनुभएको छ। तपाईँहरू पीडितहरू यति बेला प्रधानमन्त्रीलाई के सन्देश दिनुहुन्छ त्यहाँबाट?
हजुर प्रधानमन्त्रीज्यू, छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो। यहाँ चाहिँ बाँचेको मान्छेहरूलाई चाहिँ उद्धार गर्नु पर्यो। एउटा लाउने लुगा शुद्ध छैन मान्छेको होइन, कसैको एउटा लुगा जस्तो लगाएको छ त्यस्तै छ।
हजुर।
छिटोभन्दा छिटो चाहिँ उद्धार र राहतको प्याकेज चाहिँ छिटो ल्याइदिन हुन अनुरोध गर्दछु मैले प्रधानमन्त्रीज्यूलाई।
तपाईँको आँखाले अहिले के देखेको छ? बाढी अझै आइराखेको छ अथवा अघि नै भन्दा कम?
आइरहेछ हजुर, माथि थुनिया छ भन्छ, माथि थुनिया छ भन्छ।
हजुर
अनि हामीलाई भाग्नु भन्यो, हामी अलि माथि आयौँ।
हजुर,
माथिबाट चाहिँ त्यस्तै निर्देशनहरू आइरहेछ, थुनिएको छ खोला, अलि माथि माथि गएर बस्नु भनेको छ। खोला चाहिँ एक नाचले आइरहेछ हजुर।
एकनासले आइराखेको छ।
हजुर हजुर
हजुर, हुन्छ। हामीलाई घटनास्थलको विषयमा जानकारी गराइदिनु भयो। अब हामी फेरि पनि तपाईँको सम्पर्कमा आउनेछौँ थप जानकारीका लागि।
हजुर।
अहिलेलाई धेरै धेरै धन्यवाद यहाँलाई।
हस् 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 हस्।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीय प्रत्यक्षदर्शी, बाढी पहिरोबाट प्रभावित रहनुभएका दिलविकास श्रेष्ठ। बेत्रावती बजारमा गएको बाढीका कारणले गर्दा उहाँको आँखाले देखेअनुसार हजारौँ मानिसको ज्यान गइसकेको हुन सक्ने उहाँले बताउनु भएको छ। भौतिक क्षतिको कुनै अनुमान गर्ने सीमा नै छैन।
अकल्पनीय बाढी र पहिरोका कारणले गर्दा यति बेला रसुवा जिल्ला सबैभन्दा बढी प्रभावित भएको छ। बाढी पहिरोको ग्राउन्ड जिरो रसुवा यति बेला स्तब्ध छ, शोकमा छ र अहिले बाढी रसुवाबाट त्रिशुली, धादिङ, चितवन हुँदै अगाडि बढिरहेको छ र सरकारले आकस्मिक सूचना जारी गरेको छ। राजमार्ग बन्द गरिएको छ, पृथ्वी राजमार्ग बन्द गरिएको छ र त्रिशुली नदीका दायाँ बायाँका खोला नदीको तटीय क्षेत्र दुवैतर्फ खाली गराउन र आसपासको क्षेत्रमा भएका बस्तीहरूलाई बस्तीबाट अन्यत्रै सर्नका लागि सरकारले सर्कुलर जारी गरिसकेको छ। त्यसकारणले गर्दा प्रकृतिले जुन ढङ्गबाट मानव बस्तीमाथि आक्रमण गरिरहेको छ, प्रकृतिले पूर्व जानकारी दिएर विपत्ति दिँदैन भन्ने जानकारी अनुसार मानिसहरू प्राकृतिक विपत्तिबाट जोगिनका लागि आफ्नो सुरक्षा आफैले गर्नुपर्ने बाध्यात्मक स्थिति छ। किनकि रसुवाको टिमुरे बजार, रसुवागढी भन्सार नाकाबाट छुटेका जति पनि मालवाहक सवारी साधनहरू छन्, टिमुरे स्थित सुक्खा बन्दरगाहमै जम्मा गरेर राखिने चलन छ। सुक्खा बन्दरगाह समेत पूर्ण रूपमा क्षति भइसकेको छ, बाढीले बगाइसकेको छ। त्यसकारणले यस पटक भित्रिएका हजारौँ विद्युतीय गाडीहरू फेरि पनि बाढीले बगाएका छन्। त्यति मात्रै होइन, राजधानी भित्र्याउनका लागि भन्सार प्रक्रियामा रहेका थुप्रै कन्टेनरहरू समेत बाढीले बगाएको छ र कति मानवीय क्षति भयो, कति भौतिक क्षति भयो, यसको सङ्कलन र लेखाजोखाका लागि निकै लामो समय लाग्ने पूर्व अनुमान गर्न सकिन्छ। त्यस कारणले गर्दा बाढी दैवी प्रकोपको यो समयमा सबै नागरिक सचेत भएर राज्यको भर पर्नुभन्दा आफूले आफ्नै ढङ्गबाट आफ्नो सुरक्षा गर्ने र आफूले सकेको उद्धारको लागि प्रयास गर्नु नै अहिलेको अवस्था को उत्तम विकल्प देखिएको छ। काठमाडौँबाट सेनाको हेलिकप्टर गइसकेको छ भने निजी क्षेत्रका हेलिकप्टरलाई पनि स्ट्यान्ड बाई अवस्थामा रहनका लागि गृह मन्त्रालयले निर्देशन गरिसकेको छ। अहिलेका लागि रसुवामा गएको बाढी र त्यसले पारेको क्षतिको विवरण यहीँ सकिन्छ। हामी फेरि अपडेटका साथ उपस्थित हुनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।